दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। कमलाको आत्माको शान्तिको लागि कृपया कमेन्ट बक्समा आरआईपी लेखिदिनुहोला। जंगलमा छटपटाइरहेकी ती किशोरी कमला आचार्यको भिडियो सर्वप्रथम सामाजिक सञ्जाल टिकटकमा स्थानीय निशा पौडेलले राखेकी थिइन्। पुस 12 गते समय दिउँसोको यस्तै 1 बजेको हुनुपर्छ। जंगलको बीचमा एकजना युवती आन्टी आन्टी भन्दै कराउँदै थिइन्। उनी जंगलको बीचमा रुँदै बोलाउँदै थिइन् र भन्दै थिइन्, पानी चाहियो, मलाई पानी दिनुहोस्। उनी पानीको लागि बिलौना गरिरहेकी थिइन्। ती आवाज दिने किशोरी थिइन् कमला आचार्य। जंगलमा घाँस दाउरा गर्न गएका महिलाहरूले उक्त आवाज सुनेका थिए र सुरुमा त डराए पनि, कसैले तर्साउन खोजेको छ कि भन्दै, तर पनि केही हिम्मत जुटाएर उनीहरू केही समयपछि उक्त युवती बोलेकोतिर गएका थिए। उनीहरूले त्यहाँ गएर एउटा युवती रुखमा अडेस लगाएर छेउमा ब्याग राखेर छटपटाइरहेको र कराइरहेको देखेका थिए। त्यहाँ गएका महिलाहरूले ती किशोरीलाई बोतलबाट पानी खुवाउँछन् र ती किशोरीको बारेमा खोजीनीति गर्छन्। ती महिलाहरूले पनि पानी खुवाइसकेपछि किशोरीलाई सोध्छन्। किशोरीले पनि ती महिलाहरूलाई भन्छन्, म साथीको घरबाट फर्केर आउँदै थिएँ, रात पर्यो र मेरो पेट दुख्यो अनि यही जंगलमै बसेको, झन्डै 3 दिनदेखि म यो जंगलमै छु। ती किशोरीले यस्तो जवाफ दिएकी थिइन्। त्यसपछि स्थानीयले ती युवतीको आफन्त र प्रहरीलाई खबर गरेका थिए। प्रहरीले यसको बारेमा जानकारी पाउने बित्तिकै प्रहरी त्यो स्थानमा पुग्छ र युवतीको उद्धार गरेर नजिकै रहेको अस्पतालमा उपचारको लागि लान्छन्। केही दिनदेखि परिरहेको पानी, त्यसमाथि पनि यस्तो चिसो मौसम, 3 दिनदेखि ती किशोरी त्यो जंगलमा कसरी बस्न सकिन् होला, सुन्दा पनि आङ सिरिङ्ग गरेर आउँछ। यो घटना मोरङ पत्थरी स्थित दास मोरङ्गी सामुदायिक वन क्षेत्रमा भएको हो। किशोरीको नाम कमला आचार्य हो। जंगलबाट उद्धार गरेर अस्पताल लगेपछि उनको उपचार हुँदै थियो। उपचारकै क्रममा ती युवतीको मृत्यु भएको छ। कमलाको वास्तविक घर खोटाङमा भए पनि मोरङको सुन्दर हरैचा नगरपालिका 1 डिल्लीराम आचार्यको घरमा बस्दै आइरहेकी थिइन्। डिल्लीराम कमलाको काका पर्दछन्। ती किशोरी कमला आचार्यको यही पौष 13 गते मंगलबारका दिन अपराह्न 4 बजे विराटनगर नर्सिङ होममा उपचारको क्रममा उनको दुखद मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। कमला भर्खरै उर्लाबारीको राधिका माविबाट कक्षा 12 पास गरेकी विद्यार्थी हुन्। कमलाको पढाइ पनि निकै राम्रो थियो। जब घटनाबारे प्रहरीले थाहा पायो, प्रहरी तुरुन्तै घटनास्थलमा पुगेर कमलाको उद्धार गरेर उनलाई नजिकै रहेको पत्थरी अस्पतालमा भर्ना गरेको थियो। कमलाका आफन्तहरूले अस्पतालको बेडमा उसको कपडा फेरिदिने क्रममा कमलाको गुप्ताङ्गबाट रगत आएको देखेका थिए। प्रहरीका अनुसार अस्पतालमा केही व्यक्तिहरूले कमलालाई सोधेका रहेछन्, यस्तो अवस्था कसरी आयो भनेर। कमलाले उत्तरमा मैले मुसा मार्ने औषधि खाएँ भनेर भनेकी रहेछिन्। कमलाले यस्तो उत्तर दिएपछि मुसा मार्ने औषधि किन खाएको भनेर उनीहरूले सोधे, तर त्यसको उत्तर दिनुभन्दा अगाडि नै कमला बेहोस भइन्। त्यसपछि कमलालाई पत्थरी अस्पतालबाट विराटनगरमा रहेको विराट नर्सिङ होममा लगिएको थियो। पुस 10 गते आफ्नो काकाको घरबाट साथीकोमा जान्छु भनेर कमला हिँडेकी थिइन्। कमलाले सुन्दर हरैचा नगरपालिकाको कृषि शाखामा 6 महिने ओजिटी तालिम सिक्दै थिइन्। तालिम सक्न अब 1 महिना बाँकी थियो। यो जानकारी हामीलाई कमलालाई पढाउने शिक्षकले दिएका हुन्। कमला आचार्यको स्थायी ठेगाना खोटाङको दिक्तेल रूपाकोट मजुवा गढी नगरपालिका हो। उनी कृषि विषयमा तालिम र पढाइ गर्नको लागि मोरङको सुन्दर हरैचामा रहेको आफ्नो काकाको घरमा बस्दै आइरहेकी थिइन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार कमला त्यो जंगलमा कसरी आइपुगिन्, विष सेवन गर्नका लागि कसैले बाध्यता पारेको होइन भन्ने कुरामा अनुसन्धान भइरहेको जानकारी दिएको छ। जंगलमा छटपटाइरहेकी ती किशोरी कमला आचार्यको भिडियो सर्वप्रथम सामाजिक सञ्जाल टिकटकमा स्थानीय निशा पौडेलले अपलोड गरेकी थिइन्। निशाले हालेको त्यो भिडियोमा निकै टीका टिप्पणीहरू पनि आएको थियो। निशा पौडेल कमलाको उद्धार कार्यमा पनि खटिएकी थिइन्। निशाले अपलोड गरेको त्यो भिडियोमा केही समयमा नै झन्डै 3 लाख भ्युज पुगेको थियो। त्यो भिडियोको कमेन्टमा उद्धार गर्न छोडेर किन भिडियो बनाएको भन्दै केही व्यक्तिले गाली पनि गरेको देखिएको थियो। गालीहरू धेरै नै आउन थालेपछि निशाले आफ्नो टिकटकबाट भिडियो डिलिट गरेकी थिइन्। उनले आफ्नो टिकटक एकाउन्टको त्यो भिडियो डिलिट गरे पनि अरू धेरै व्यक्तिहरूले त्यो पहिला नै आफ्नो मोबाइलमा सेभ गरिसकेका थिए। सेभ गरेर राख्ने व्यक्तिहरूले आफ्नो टिकटक एकाउन्टमा त्यो भिडियो अपलोड गरेपछि यो घटना देशभरि फैलिएको थियो। त्यसैले गर्दा पनि यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल नै भएको छ। यो भिडियो सुरुमा अपलोड गर्ने निशा भण्डारी भन्छन्, मैले त्यो भिडियो कुनै भाइरल हुन र लाइक कमेन्टको लागि अपलोड गरेको होइन र बनाएको पनि होइन। यदि साँच्चीकै ती किशोरीलाई केही परेको हो भने उसको उद्धार होस् भन्ने उद्देश्यले मैले यो भिडियो सामाजिक सञ्जाल टिकटकमा अपलोड गरेको थिएँ, तर उनको मृत्यु यसरी होला भन्ने मैले सोचेको थिइनँ। भिडियो अपलोड भएको भोलिपल्ट नै ती युवती कमला आचार्यको मृत्यु भएपछि यो घटना झनै चर्किएको छ। कमलाको काका युवराज आचार्य भन्छन्, साथीको घरमा जान्छु भनेर हिँडेकी कमला सम्पर्कविहीन भएपछि हामीले पनि सोधखोज गरिरहेका थियौँ। कमलाको फोन लागे पनि उठिरहेको थिएन। मलाई त लाग्छ कमलालाई जंगलमा लगेर कसैले यस्तो गर्यो कि? कमलाको काका युवराज आचार्य भन्छन्, प्रहरीले अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याऊ र यदि कोही दोषी छन् भने त्यसलाई पक्राउ गरेर कडाभन्दा कडा कारबाही हुनुपर्छ। इलाका प्रहरी कार्यालय पत्थरीका प्रहरी निरीक्षक धनबहादुर राजवंशीका अनुसार प्रहरीले अहिले बयान लिने काम गरिरहेको छ। बयान लिनको लागि कमलाको काका काकी स्थानीय कमलालाई देख्ने व्यक्तिहरूसँग सोधपुछ गरिरहेको छ। त्यसपछि कल डिटेलको लागि प्रहरीले सम्मानित अदालतबाट आदेश पनि लिइसकेको छ, उनले जानकारी दिएका छन्। त्यसैगरी कमलाको मृत्युको कारणको बारेमा डाक्टरको रिपोर्ट अनुसार मुसा मार्ने औषधिको प्रयोगबाट भएको देखिएको छ। त्यसैगरी प्रहरीले मृतक कमलाको काकीसँग बुझ्दा अस्पतालमा कमलाको कपडा परिवर्तन गर्ने बेलामा योनिमा रगत देखिनुको कारण कमला महिनावारी भएको र उसको छाती दुखेको कुरा बाहिर आएको छ। त्यसैगरी कमलाको काकीको अनुसार अस्पतालमा कमलाले आफ्नो काकी र आफन्तहरूसँग यस्तो भनेकी रहेछिन्, मैले औषधि खाइहालेँ, मलाई गाली नगर्नु, मलाई नपिट्नु, अब म बाँच्दिनँ भन्दै छटपटाउँदै रोइरहेकी थिइन्। पत्थरी अस्पतालमा त्यसरी कुरा हुँदाहुँदै कमला बोल्दा बोल्दै बेहोस भएपछि त्यहाँ उपचार सम्भव नहुने देखेर आफन्तहरूले कमलालाई विराटनगर अस्पतालमा लगेका थिए, तर त्यहाँ उपचार हुँदाहुँदै कमलाको मृत्यु भएको हो। काकीको यस्तो बयान प्रहरीले सुनेपछि यो कुरा सत्य हो कि होइन भनेर त्यो बेलामा अस्पतालमा भएका अरू मान्छेसँग सोधपुछ गर्दा पनि यो कुरा सत्य भएको र कमला आफैले आफूले मुसा मार्ने औषधि खाएको स्वीकार गरेको कुरा बाहिर आएको छ। त्यसैगरी प्रहरीले कमला कसको घरमा कतिखेर गएकी थिइन्, कति बेला फर्किन्, जंगलमा कसरी पुगिन्, यो सबै कुराको बारेमा अनुसन्धान पनि गरिरहेको छ। कमलाको अहिलेसम्म पोस्टमार्टम रिपोर्ट आइसकेको छैन, तर अस्पतालमा डाक्टरहरूले कमलाको मृत्यु भइसकेपछि दिएको रिपोर्टमा चाहिँ कमलाको मुसा मार्ने औषधिको सेवनको कारणले मृत्यु भएको भनेर लेखिएको छ। कमलाको पोस्टमार्टम रिपोर्ट आउन भने बाँकी रहेको छ। त्यसैगरी भिसेरा रिपोर्ट गर्नका लागि प्रहरीले काठमाडौँ पठाइसकेको छ। कमलाको शवको पोस्टमार्टम कोशी अञ्चल अस्पतालमा गरिएको थियो।